नमस्कार। आज म पहिलो संविधानसभाको विषयगत समिति राज्य पुनरसंरचना र राज्यशक्तिको बाँडफाँड समितिले विभिन्न सङ्घीय इकाइहरूमा अधिकारको बाँडफाँड कसरी गरेको रहेछ भन्ने विषयमा केही कुराहरू बताउन गइरहेको छु। पहिलो संविधानसभाको विषयगत समिति राज्य पुनरसंरचना र राज्यशक्तिको बाँडफाँड समितिले संघ, प्रदेश र स्थानीय तहको अधिकारको सूची तयार गरेको थियो, जस अन्तर्गत 7 वटा सूची छन्। पहिलो अनुसूची 1 मा प्रदेशको सङ्ख्या, सिमाना र क्षेत्र निर्धारण गरिएको छ। अन्तरिम संविधानको धारा 5सँग सम्बन्धित भएर यो सूची तयार गरिएको हो। यो सूचीले 14 प्रदेशको नामाङ्कन, सीमाङ्कन तय गरेको छ। यी 14 प्रदेशहरू लिम्बुवान, किराँत, मिथिला, भोजपुरा, कोच, मधेस, शेर्पा, सुनकोशी, तामसालिङ, नेवा, नारायणी, तमुवान, मगरात, लुम्बिनी, अब थारुवान, कर्णाली, जडान र खप्तड हुन्। यसैगरी दोस्रो अनुसूचीमा स्वायत्त क्षेत्रको सूची दिइएको छ। अन्तरिम संविधानको धारा 7सँग सम्बन्धित गरेर यो सूची तयार गरिएको हो। यो सूचीले 22 स्वायत्त क्षेत्रको नामाङ्कन तय गरेको छ, तर सीमाङ्कनको बारेमा भने कुनै उल्लेख गरिएको छैन। यो सूचीमा कोचिला, झाँगड, उराव, भिमाल, मेचे, सन्ताल, लेप्चे, याखा, चेपाङ, दुरा, दनुवार, सुरेल, जिरेल, हेल्मु, ब्यासी, कोमाल, पहरी, थामी, माझी, बराम, थकाली, छन्त्याल र सुनुवार स्वायत्त क्षेत्र हुने उल्लेख छ। अनुसूची 3 मा सङ्घको अधिकारको सूची 30 बुँदामा व्यवस्थित गरिएको छ। अन्तरिम संविधानको धारा 9(1) सँग सम्बन्धित भएर सङ्घको यो एकल सूची तयार गरिएको। यस्तै अनुसूची 4 मा प्रदेशको अधिकारको सूची 28 शीर्षकमा उल्लेख छ। अन्तरिम संविधानको धारा 9(2) सँग सम्बन्धित प्रदेशको यो एकल अधिकारको सूची हो। यसरी नै अनुसूची 5 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची 27 बुँदामा व्यवस्था छ। अन्तरिम संविधानको धारा 9(3) सँग सम्बन्धित यो सूची हो। अनुसूची 6 मा स्थानीय तहको अधिकारको सूची 20 शीर्षकमा व्यवस्थित छ। अन्तरिम संविधानको धारा 9(5) सँग सम्बन्धित स्थानीय तहको यो पनि एकल अधिकारको सूची नै हो। यस्तै अनुसूची 7 मा विशेष संरचना अन्तर्गत स्थापना हुने स्वायत्त क्षेत्रको एकल अधिकारको सूची अन्तरिम संविधानको धारा 9(7) सँग सम्बन्धित गरेर राखिएको छ। यो सूचीमा 20वटा विभिन्न विषयहरू छन्। यसपछिको दृश्यहरूमा सातै अनुसूचीको अधिकारको बारेमा उल्लेख गर्ने नै छु। नमस्कार, धन्यवाद।